त्यति बेला हामी साउथ वेस्टमा खसी खोज्न जान्थ्यौँ।
हजुर।
अब त्यो एरिया अहिले पुरै त्यति डेभलप भएर त्यति धेरै राम्रो बस्ती बसिसक्यो।
घर।
तपाईँको लिपिङटन भनौँ, इभन मिन्टोतिर भनौँ, ओरन पार्क भनौँ, लिटकम ओबन ग्रान्डभिल एरियामा 5000 चाहिने प्लस नै नेपालीहरू ल्यान्डलर्ड हुनुहुन्छ। यो देखासिखीमा चाहिँ नगरौँ,
तर हाम्रो नेपाली कम्युनिटीहरूको स्टिल मैले देखिरहेको चाहिँ फर्स्ट चोइस चाहिँ घरै हुन्छ होइन?
घर नै हुन्छ। अब अनि हामीले देख्यौँ नि त, हामीले तपाईँको सन् 2008-9तिर इभन मैले 2009मा ग्रान्डभिलमा घर लिएको थिएँ होइन। त्यति बेला हामी साउथ वेस्टमा खसी खोज्न जान्थ्यौँ।
हजुर।
अब त्यो एरिया अहिले पुरै त्यति डेभलप भएर त्यति धेरै राम्रो बस्ती बसिसक्यो।
घर।
तपाईँको लिपिङटन भनौँ, इभन मिन्टोतिर भनौँ, ओरन पार्क भनौँ, र हामीलाई खुसी पनि लाग्छ त्यो एरियामा अहिले हाम्रा नेपाली दाजुभाइहरूको बाक्लो उपस्थिति छ, बाक्लो उपस्थिति छ।
हजुर। राम्रो। हजुर।
असाध्यै राम्रो किसिमले उहाँहरू बस्नु भएको छ। र त्यता मात्रै होइन, यो अब चाहिँ तपाईँको यता एउटा यस्तो समय थियो, हामी 2007-8तिर ग्रान्डभिलतिर आउँदाखेरि it's too far from city भन्ने चलन थियो
हामीलाई लाग्थ्यो त्यो, लाग्थ्यो हजुर।
है। ग्रान्डभिलमा आउनलाई टु फार भन्नुहुन्थ्यो साथीहरू, जबकि हामी बस्थ्यौँ, भाडामा बस्दा हामी एसबिलतिर बस्थ्यौँ, अलि टाढा आउँदाखेरि सातफिलसम्म आइयो, नत्र रकडेल, समर हिल, रेडफर्न तिनै तिनै एरियामा हामी बस्थ्यौँ। ग्रान्डभिल जाँदा टु फार भनिन्थ्यो। अब अहिले ग्रान्डभिल चाहिँ त अब सिटीको पनि सेन्टरमा भयो जस्तो अब त्यो फिल हुन्छ। त्यस कारणले अब अहिले माथि तपाईँ बक्स हिल भन्नुहोस्, ओकभिल भन्नुहोस् होइन, भिन्यार्ड भन्नुहोस्, माथि माथि पनि नेपालीहरूको बाक्लो उपस्थिति भएको देख्छु। लाग्छ नेपालीहरू नहुनु भएको त कहाँ छ र?
सबै ठाउँमा है अहिले साउथ वेस्टतिर त्यस्तै प्रेजेन्स देख्छु म, यतातिर हामी नर्थ वेस्टतिर पनि त्यस्तै हुनुहुन्छ होइन, वेस्ट साइडतिर
सबै ठाउँमा असाध्यै हो। मैले एउटा सरसर्ती एउटा डाटा हेरेको थिएँ इनर वेस्टमा, लिटकम ओबन ग्रान्डभिल एरियामा 5000 एराउन्ड 5000 चाहिने प्लस नै नेपालीहरू ल्यान्डलर्ड हुनुहुन्छ।
अहिले है। राइट, ल्यान्डलर्ड नै।
ल्यान्डलर्ड नै कसैको इन्भेस्टमेन्ट होला, कसैले आफै बस्नुभयो होला।
राइट।
हुन त ग्रेटर कम्बरल्यान्डमा नेपाली ओरिजिनको मान्छेहरू थर्ड नम्बरमा हुनुहुन्छ अहिले होइन। त्यो भनेको एकदमै सिग्निफिकेन्टली ठुलो नम्बर हो है।
हजुर।
त्यसो भए हुनाले यो एरियामा धेरै हुनुहुन्छ।
यो अहिले हामीले अब हुन त हामी सधैँ यो बायसहरू चाहिँ बढी भइरहने कारणले पनि होला होइन, र यो प्रपर्टी मार्केटमा रहँदै गर्दाखेरि चाहिँ अहिले जता गए पनि प्रायः घर किन्ने कुरामा चाहिँ नेपालीहरू चाहिँ अलिकति अलि एक्टिभ नै हो यसमा, यो कुरामा प्रपर्टीहरू। जस्तै अस्ति एउटा हामी अलि अगाडि 2-4 महिना अगाडि चाहिँ ओरन पार्क जाँदाखेरि ओरन पार्कमा जति लटहरू बिक्री भइरहेको थियो त्यसको 70-80% नै नेपालीले ओन गरिरहनु भएको थियो कि।
एक्ज्याक्टली त्यो दुईवटा कुरा हुन्छ। यसको एउटा मनोविज्ञान के हुन्छ भने हाम्रो पुस्ता भनेको पहिलो फर्स्ट इमिग्रेन्ट हो र हामी जिरोबाट सुरु गरे हुनाले हामीले केही अलिकति सेटअप गरेर सेटल गरेर छोडिदिन पायौँ भने हाम्रो बच्चा बच्चीहरूलाई सेकेन्ड जेनेरेसनलाई सहज हुन्छ भन्ने हुन्छ।
राइट।
फेरि अर्को हामी चाहिँ कस्तो कल्चरबाट हुर्केर आयौँ भने प्यारेन्ट्सहरूको दायित्व भनेको बच्चाहरूलाई भोलि एउटा सेक्योर प्रोपर्टीको हिसाबले अरू विभिन्न हिसाबले सेक्युरिटी दिएर मात्रै आफ्नो कर्तव्य पुरा भएको हामी ठान्ने। हाम्रा बाआमाले भिर पखेरा होस् अथवा सहर बजार होस्, जहाँसुकै होस्, आफ्ना छोराछोरीहरूको लागि जग्गा जमिन घर व्यवस्था गर्नुहुन्थ्यो भने हामीलाई पनि त्यो दायित्वले घचघच्याएको जस्तो फिल हुन्छ। त्यस कारणले एउटा फर्स्ट इमिग्रेन्ट ग्रुप भएको नाताले पनि अब अहिले अस्ट्रेलियामा विशेष गरिकन 2007-8देखि यता आएका यङ जेनेरेसनहरू जो प्राय पिआरको चरणमा उहाँहरूले पिआर लिइसकेको अवस्था छ धेरै जसोको, र यो राम्रो हो।
हजुर।
उहाँहरू चाहिने अब यो प्रोपर्टीमा इन्भेस्ट गरेर आफू स्थापित हुने, आफ्ना बच्चा बच्चीहरूको लागि एक किसिमको सेक्युरिटी प्रदान गर्ने राम्रो कुरा
एउटा यो अहिले हामीले देखिरहेको आफू बस्ने घरमा लगानी गर्ने कुराहरू, अब आफ्नो पहिलो घर किन्ने कुराहरूमा त छँदैछ होइन, अथवा आफैले अपग्रेड गर्दाखेरि एउटा सबबाट अर्को सबमा एउटा बेचेर अर्को किन्ने ट्रेन्ड पनि हामीले देखिरहेछौँ अहिले।
हो।
तर एउटा घरबाट दोस्रो तेस्रो यस्तो प्रपर्टीहरू एड गर्दै होइन जानेहरू पनि धेरै हुनुहुन्छ कि अहिले।
अनि यसको पछाडि रिजन के पनि जस्तो लाग्छ भने यो हामी 8-10 वर्षमा हामीले जुन प्राइस ग्रोथ देखियो नि सिडनीमा, अनि यो चाहिँ एउटा चाहिँ इन्भेस्टमेन्ट प्रोपर्टीबाट चाहिँ आफ्नो फाइनेन्सियल वेलबिङ राम्रो हुन्छ अथवा राम्रो देखेर पनि जसले पहिला पनि प्रोपर्टीमा लगानी गरेर पैसा बनाइसक्नु भएको छ उहाँहरूलाई पनि एउटा किसिमको मोटिभेसन पनि होला सायद होइन।
हजुर हो हो हो।
अनि अब त्यो कारणले गर्दा पनि अहिले फेरि प्रोपर्टीमा लगानी गर्नेहरू हाम्रो कम्युनिटीमा प्रशस्त भेटिरहेको हुन्छ। म हाम्रै क्लाइन्टेलमा हेर्ने भने पनि अब एउटा किनेर दोस्रोमा मात्रै नरोकिकन होइन अरू थप प्रपर्टी मल्टिपल प्रपर्टी एड गर्ने जुन जर्नीमा धेरैजना हुनुहुन्छ र धेरैजनाले राम्रो पैसा पनि बनाइरहनु भएको छ यसबाट। अब यो ट्रेन्ड अहिले सिडनीमा छ अथवा अलिक पहिला चाहिँ सिडनीमा अलिकति यो प्राइसहरू धेरै भएको कारणले गर्दाखेरि मेलबर्नमा, ब्रिस्बेनमा, एडिलेडतिर होइन, पर्थतिर पनि लगानी गर्नेहरू पनि धेरै हुनुभयो होइन। दाइले यो इन्भेस्टमेन्ट गर्नेहरू कतिको भेटिरहनुहुन्छ अथवा उहाँहरूको बुझाइ कस्तो लाग्छ यो कुराहरूमा चाहिँ?
यसमा दुई प्रकारको छ। कतिपय इन्भेस्टरहरू चाहिँ यो एकदम चलाख हुनुहुन्छ। यो प्रपर्टी मार्केटमा उहाँहरूले कति बेला कसरी फाइदा लिने भन्ने सन्दर्भमा उहाँहरू आफै पनि एकदम कम्पिटेन्ट हुनुहुन्छ। कतिपयहरू चाहिँ त्यो त आफ्नो ठाउँमा ठिक छ। कतिपय चाहिँ इन्डस्ट्रीमा भए पनि म के सल्लाह दिन चाहन्छु भने यो देखासिकीमा चाहिँ नगरौँ।
हजुर।
किनभने देखासिकीमा गर्दा कतिपय सन्दर्भमा अहिले सामान्य रूपमा फलानाको 4वटा घर भयो, म पनि 3टा बनाउँछु, 5वटा बनाउँछु भन्दाखेरि त्यसले त्यो परिवारमा लिएर आएको त्यो स्ट्रेस र त्यो स्ट्रेसलाई म्यानेजमेन्ट गर्न नसक्दाको परिणति पनि समाजमा धेरै आइसकेको छ।
छ।
त्यसो भए हुनाले हामीलाई सम्पत्ति चाहिन्छ, त्यो सम्पत्ति चाहिँ खुसीको लागि मात्रै हो। आफूलाई नै सिद्ध्याएर सम्पत्ति कमाउने लोभमा एकदमै बेचैनी भएर लाग्नु पनि उपयुक्त हो जस्तो मलाई लाग्दैन।
हुँदैन राइट हो।